यसलाई दरबार परिसरलाई अलि सौन्दर्यीकरण गर्नका लागि र विश्व सम्पदा सूचीमा राख्नका लागि तानसेन यो सहरलाई मध्ययुगीन सहर भनेर चाहिँ 2008मै यसको रहिरहेको र यसलाई अब दरबार परिसरका टहराहरूको कारणले गर्दाखेरि यसलाई संरचनाहरूलाई विस्तार र विकास गर्न नसकेको अवस्थामा चाहिँ यसलाई ओल्ड हेरिटेजको रूपमा विकास गर्नका लागि लैजानका लागि तानसेन नगरपालिका अहिले लागि परेको छ। यसमा चाहिँ तानसेन नगरपालिकाको स्पष्ट मिसन र भिजनका साथ अगाडि बढेको छ। तानसेन नगरपालिकाले कुनै नयाँ कामहरू सुरुवात गर्दै गर्दाखेरि यसलाई चाहिँ गर्नुपर्छ र विकास गर्दै गर्दाखेरि कसैलाई अलिकति असहज हुनसक्छ, तर यो दीर्घकालीन रूपमा चाहिँ पाल्पाको समग्र पाल्पा यो सदरमुकाम भएको कारणले गर्दा पनि तानसेन नगरपालिकाको दायित्व भूमिका अलिकति प्रमुख रहने भएको कारणले गर्दाखेरि यसलाई बृहत्तर रूपमा चाहिँ लानको लागि तानसेन नगरपालिका लागि परेको छ।
भनेको के ती घटराहरू फालिने हो?
घटराहरू फालिन्छ। अहिले हुन त यहाँ एउटा अस्ति 29 गते उहाँहरूले निवेदन पनि दिनुभएको रहेछ, निषेधाज्ञा उत्प्रेरणा परमादेश भनेर चाहिँ उच्च अदालत तुलसीपुर बुटोलले चाहिँ हिजो सुन्नमा आएको छ। तर यसमा पनि तानसेन नगरपालिका बहस गरेर अगाडि बढ्छ। यो कुनै पनि हालतमा तानसेन नगरपालिका ब्याक हुँदैन। यो तानसेन नगरपालिका ब्याक हुनु भनेको समग्र पाल्पाको पर्यटन विकासमा ब्याक हुनु हो, समग्र पाल्पाको आर्थिक विकासमा ब्याक हुनु हो भन्ने तानसेन नगरपालिकाको ठाउँमै रहेको छ। यस कारणले गर्दाखेरि तानसेन नगरपालिका पर्यटन विकास, कृषि सबै क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ। जबसम्म कृषिलाई अगाडि सकिन्न, जबसम्म पर्यटनलाई अगाडि बढाउन सकिन्न, तबसम्म तानसेनको समग्र विकास हुन्न भन्ने ठाउँमै रहेको कारणले गर्दाखेरि यसमा चाहिँ तानसेन नगरपालिका लागि परेको छ।
व्यापारीहरूको यति थोरै समयमा एउटा कोठा सन्देश त धेरै दिन लाग्छ। नगर सरकार चाहिँ जुन 35 दिनको सूचना जारी गरेर हामीलाई जुन यो दुर्व्यवहार गरिरहेछ, यसले त एउटा मानवीय मतलब यो सेवा भाव पनि हेरेन भन्नेहरूलाई के भन्नुहुन्छ?
होइन, यो यसो छ, अब नियम सबै कुरा नियमभन्दा नीतिभन्दा माथि कोही पनि छैन। तपाईँ हामी पनि कानुनलाई सबैले बाँधेको हुन्छ। कानुन त उहाँहरूलाई 35 दिने सूचना भनेको हामीले दिने भनेको नगरपालिकाले दिने भनेको चाहिँ समय हो। समय चाहिँ 35 दिने सूचना गरिसकेको छ। हामीले मिडिया मार्फत पनि हामीले चाहिँ जानकारी गराएका छौँ। उहाँहरूलाई बोलाएर, सरकारवालाहरूलाई बोलाएर पनि हामीले जानकारी गराएका छौँ। यो अवस्था पुगिसक्यो है, तपाईँहरू अब चाहिँ खाली गरिदिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस्, विकास निर्माणमा हातेमालो गर्नुहोस्, अगाडि बढ्नुपर्छ। यहाँहरूको सहयोग। उहाँहरू धेरै वर्षदेखि बस्नुभयो भन्ने जिरह छ, तर धेरै वर्ष बस्दै गर्दाखेरि पनि उहाँहरूले धेरै आर्थिक लाभ पनि लिनुभयो होला, सेवा पनि लिनुभयो, त्यसबाट चाहिँ भोग चलन पनि गर्नुभयो। तर अब आउँदाखेरि अब चाहिँ घर धनीलाई आवश्यक परेको खण्डमा उहाँहरूले छोड्नुपर्ने हुन्छ। जिरह गर्न पनि अलिकति उचित देखिँदैन। जिरह गर्नु कुनै तात्विक रूपमा तुक छैन। जिरह गर्नुभन्दा पनि उहाँहरूले छिटोभन्दा छिटो चाहिँ त्यो सटरहरू घटराहरू खाली गरिदिएर तानसेन नगरपालिकालाई सहयोग गर्नुभयो भने तानसेन नगरपालिका पनि आभारी हुन्छ। र यस कारणमा चाहिँ अब उहाँहरूले अब अहिले थोरै रकम पनि अब 42,57,000 अझै पनि 23वटा टहराहरूले चाहिँ अब तानसेन नगरपालिकालाई बक्यौता रहेको छ। यसमा पनि तानसेन नगरपालिकाले विगतमा पटक पटक चाहिँ पत्राचार गरेर उहाँहरूलाई ताकेता गर्दा पनि उहाँहरूले व्यवस्था गर्नुभएको छ। त्यसतर्फ पनि म यहाँहरूलाई छिटोभन्दा छिटो त्यो बाँकी रहेका चाहिँ बकौता रकमहरू पनि बुझाउनको लागि अनुरोध गर्न चाहन्छु।
भनेको घटरा फालेपछि पनि उहाँले बुझाउनु पर्ने हो।
त्यो अब नेपाल सरकारको राजस्वमा गएको कुरा अब कसैले तपाईँ हामी व्यक्तिगत रूपमा पनि कसैले चाहिँ अब केही गरेर पनि हुँदैन। त्यो राजस्वमा गएको कुराहरू जसरी पनि उहाँहरूले असुल्नु पर्यो चाहिँ नेपाल सरकारले गर्छ। उहाँहरूले पछि पनि त्यहाँ तिर्नै पर्ने हुन्छ। त्यो छिटोभन्दा छिटो बुझाउनु भयो भने थप जरिमानाबाट उहाँ चाहिँ बस्नको लागि र बस्नुहुन्छ। यदि चाहिँ उहाँले समयमा बुझाउनु भएन भने अब त्यसको लागि फेरि थप बढी शुल्क, विलम्ब शुल्कहरू लाग्ने भएको कारणले गर्दाखेरि उहाँहरूले छिटो बुझाउनु भयो भने अझै त्यसबाट पनि अझै थप उहाँहरूलाई अझै भार नपर्नको लागि छिटोभन्दा छिटो बुझाउनको लागि अनुरोध गर्न चाहन्छु।
व्यापारीहरूको एउटा माग पनि थियो, पहिला भित्रको संरचना फाल, त्यसपछि हामी सोधौँ, हामी आफै हिँड्छौँ भन्ने थियो। त्यो चाहिँ के हुन्छ अब यसबाट के हुन्छ?
यसमा चाहिँ यस्तो हुन्छ, सबभन्दा पहिला चाहिँ हामी घर बनाउँदै गर्दाखेरि सबभन्दा पहिला जग खन्छौँ। जग बिना चाहिँ घर बन्दैन। यहाँलाई म अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ अब यो पुरातात्विक महत्त्वको कारणले गर्दाखेरि यो बाहिर रहेका चाहिँ जुन टहराहरू छन्, अव्यवस्थित टहराहरू छन्, यत्रतत्र रहेका टहराहरू छन्, त्यसले गर्दाखेरि सौन्दर्यकरणमै बाधा परेको कारणले गर्दाखेरि पुरातत्व विभागले स्पष्ट रूपमा चाहिँ दरबारको मूल ढोकाका दायाँ बायाँका संरचनाहरू हटाई सहयोग गरिदिनु भने हामीलाई माग दशैं पत्राचार गरेको छ। यसै कारणले गर्दाखेरि यो सबभन्दा पहिला चाहिँ संरचनाहरू हटाइसकेपछि भित्र चाहिँ यो बहुवर्षीय योजना हो। पछि गएर चाहिँ यो जिल्ला समन्वय अफिस, त्यसपछि रहेका बाल सङ्गठन, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, राष्ट्रिय अनुसन्धान, विद्युत, सबैलाई चाहिँ त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै हटाउँदै जाने हो र पहिलो चरणमा चाहिँ हामी त्यसलाई चाहिँ हटाएर बाहिर गएका जुन चाहिँ अब संरचना हटाउने बित्तिकै फेरि त्यसलाई के गर्ने भन्ने हुन्छ। त्यसलाई चाहिँ जुन रूपमा छ अहिले ढुङ्गा छापेर चाहिँ विकास भइरहेको छ त्यसलाई पनि अब पुरा गर्नको लागि हामीले चाहिँ अलिकति बजेट पनि विनियोजन गरिसकेका छौँ। करिब 85 लाख रुपियाँ त्यसबाट आउँछ र 2 करोड 47 लाख चाहिँ मूल ढोकाको संरचनाको लागि आउँछ र 2 करोड 73 लाख रुपियाँ चाहिँ भगवती मन्दिरको लागि चाहिँ पनि अब हामीले चाहिँ डिपिआर तयार गरिसकेका छौँ र दरबार परिसरमा रहेको 2 करोड 80 लाख बराबरको चाहिँ हामीले चाहिँ त्यो सौन्दर्यीकरण गर्नको लागि र पोराहरू बनाउनको लागि त्यसलाई चाहिँ अलिकति पुरातन शैलीबाट जुन चाहिँ पुरातन शैलीमा चाहिँ दरबार जुन जाने थियो त्यो अहिले पस्दै गरेको अवस्थामा त्यहाँ चाहिँ सिँढीहरू थियो, त्यहाँ सिँढी थियो, त्यही सिँढीको रूपमा विकास हुन्छ। अब चाहिँ गाडीहरूभित्र जान त्यहाँ नमिल्ने गरी हामीले चाहिँ त्यसलाई चाहिँ पुरातन शैली जस्तो थियो त्यस्तै संरचनाहरू बनाउनको लागि हामी तानसेन नगरपालिका लागि परेको छ।
विकल्प पनि खोजिरहेको थिए व्यापारी साथीहरूले, विकल्पको रूपमा चाहिँ अर्को त्यस्तो केही योजना केही छ?
विकल्पको लागि तानसेन नगरपालिकाले अहिले यो हाम्रो रेड क्रस सोसाइटीको भवन जाने बाटोमा त्यहाँ 9वटा सटर तानसेन नगरपालिकाले बनाएको छ। अस्तिको कार्यपालिकाको बैठकले उहाँहरूलाई त्यति अति आवश्यक भयो, कतै पनि उहाँहरूले विकल्प खोज्न नसकेका व्यक्तिहरूको लागि भनेर हामीले चाहिँ 9वटा सटरहरू 6 महिनाका लागि निःशुल्क रूपमा दिने भनेर पनि त्यो कार्यक्रम पनि अस्ति भर्खर पास गरेका छौँ। र अर्को कुरा यो महाचैत्य विहार यो लहरी पिपलमा 10वटा सटर उहाँहरूले बनाउँदै हुनुहुन्छ। उहाँहरूलाई के भनेका छौँ भन्दाखेरि तानसेन नगरपालिकाले उहाँहरू चाहिँ 57 घरटहरा मध्येका बस्नुहुन्छ भने पहिलो प्रायोरिटी उहाँहरूलाई दिनुहोस्, तपाईँहरूलाई हामीले चाहिँ यो संरचना बनाउँदै गर्दाखेरि लाग्ने शुल्कमा 50% छुट दिन्छौँ भनेर त्यो पनि गरेका छौँ। 10वटा त्यहाँ बन्छ, 9वटा त्यहाँ बन्छ, हामीले चाहिँ 19वटाको व्यवस्था पनि गरिसकेका छौँ।
तानसेन नगर सरकारले अरू केही गरेन, अब त्यही काम देखाउनलाई भए पनि टहरा भत्काउनलाई भन्नेले तपाईँ के भन्नुहुन्छ? हामी गरेसम्म के छ?
यो तानसेन नगरपालिकाले काम देखाउनको लागि होइन, यो चाहिँ विश्व सम्पदा सूचीमा पार्नको लागि र यो विश्व सम्पदा सूचीमा नपरेसम्मको लागि विश्वका पर्यटकहरूले यो कहाँ हो भन्ने कुरा, तानसेन कहाँ छ, तानसेनको अवस्था के हो, दरबार भनेको के हो भन्ने कुरो थाहा नपाउने। सम्पदा सूचीमा परिसकेपछि 2008 सालमै यो वेटिङ लिस्टमा परिरहेको कारणले गर्दाखेरि रुरु गौशाला पनि यो वेटिङ लिस्ट 2008मै परिरहेको छ, तर त्यसको संरचनाहरू अहिले गुरु योजनाहरू मास्टर प्लान नबनेको कारणले गर्दाखेरि हामीलाई त विशेष गरी यसैको कारणले गर्दाखेरि यो संरचना टहराहरू नहटेको कारणले गर्दाखेरि यो चाहिँ अलिकति रोकिएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामी जसरी पनि अब अहिले चाहिँ यो गराएर उहाँहरूलाई हामीले आग्रह गर्छौँ, अझै पनि आग्रह गर्छौँ, यहाँहरूले क्षणिक चाहिँ यो चाहिँ हामी चाहिँ यहाँ सधैँ बस्यौँ, हाम्रो चाहिँ अधिकार नसम्झिनुहोस्, यो अधिकार होइन। यहाँहरूले चाहिँ अब एकचोटि घरधनीले छोड्नुहोस् भन्दाखेरि कमसेकम सौहार्दपूर्ण वातावरणमा छोडिदिनु भयो भने, सहयोग गरिदिनु भयो भने तानसेन नगरपालिका आभारी हुन्छ। यो भनेको विकास गर्ने चरणमा कहिलेकाहीँ यो विनाश पनि हुनसक्छ, तर विनाश भनेको यो दीर्घकालीन रूपमा चाहिँ यो समग्र पाल्पा तानसेनकै विकास हो र पाल्पा जिल्लाकै विकास हो। समग्र आर्थिक विकास, आर्थिक भित्राउनको लागि पर्यटन नै हाम्रो चाहिँ मुख्य, पर्यटन उद्योग नै फस्टाउनुपर्छ भनेर तानसेन नगरपालिका लागेको छ। पर्यटन उद्योग बिना यहाँ ठुला ठुला उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसायहरू केही पनि नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ विकास र विस्तारमा अगाडि बढाउन सबैलाई सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यादव सिंह कार्की, तपाईँ आफै पनि व्यापारी हुनुहुन्छ, व्यापारीहरूको संस्था च्याम्बरको तपाईँ अगुवाई पनि गर्नुभयो, साँच्चै भित्री मनमा त दुःख त लाग्यो होला नि तपाईँलाई होइन त?
होइन, अब दुःख लाग्नुको कुरा स्वाभाविक हो। अब चाहिँ अब राज्यको चाहिँ अब राज्य लागिसकेपछि, अब सरकार लागिसकेपछि सरकारले चालेका कदमहरूमा चाहिँ हामीले सहयोग र समर्थन गर्नुपर्ने हुन्छ। कुनै व्यक्ति विशेषको चाहिँ घर भए आग्रह गर्न हुन्थ्यो, एकछिनलाई मलाई सहयोग समय दिनुहोस् भन्ने कुरा हुन्थ्यो। सरकारको प्लान पनि छ। अब अहिले आएर फेरि तपाईँको जेठ 15मा बजेट भाषण पनि हुन्छ। बजेट भाषण भन्नुभन्दा अगावै हामीले यसलाई चाहिँ संरचनाहरूलाई व्यवस्थापन गरेर अनि बजेटमा पनि त्यहाँ विनियोजन गर्नुपर्ने कारणले गर्दाखेरि हामी यसलाई पनि अब अलि यथाशीघ्र छिटो गर्नुपर्छ भनेर चाहिँ त्यसरी पनि लागेका छौँ। हामी चाहिँ यो वैशाखको 15सम्ममा त सब क्लियर गरेर हामीले चाहिँ आगामी जेठ 15मा बजेट भाषण हुँदै गर्दाखेरि पाल्पा दरबार परिसरलाई यति यति बजेट पऱ्यो भनेर सुन्नका लागि पनि आतुर छौँ र यसलाई विकास विस्तार गर्नका लागि हामी लागेका छौँ। यो हुन लाग्छ, मलाई लाग्छ, दुःख पनि लागेको छ, तर व्यवसायीहरूले बुझ्नुपर्ने हुन्छ। कतिपय व्यवसायीहरू अब धेरै वर्ष लामो समयदेखि बस्नुभयो, त्यहाँबाट चाहिँ आफूले केही अब लाभ पनि लिनुभयो होला। कोही व्यवसायीहरू केही मर्का परेको छ भने हामीले अस्ति भर्खरै वैकल्पिक विकल्प पनि खोजेका छौँ। यसको लागि पनि यहाँहरूले चाहिँ अब म पुनः आग्रह गर्न चाहन्छु, यहाँहरूले यथाशीघ्र यो सटरहरू सौहार्दपूर्ण वातावरणमा खाली गरेर तानसेन नगरपालिका नगर सरकारलाई सहयोग गर्नको लागि हार्दिक अपिल गर्न चाहन्छु।
अन्त्यमा के भन्नुहुन्छ व्यापारीहरूलाई, आम श्रोतालाई, जिल्ला नगरवासीलाई तपाईँको अपिल अनुरोध के रहन्छ?
अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो पाल्पा जिल्लामा रहेको सदरमुकाममा रहेको तानसेन नगरपालिका यो ऐतिहासिक नगरपालिका, यो पुरानो नगरपालिका हो। यो चाहिँ अब नेपालकै तेस्रो नगरपालिका, 2007 साल चैत्रमा चाहिँ स्थापना भएको नगरपालिका। यो नगरपालिकाको विकास गर्नका लागि अब पर्यटन उद्योगमा हामीले चाहिँ अगाडि बढाउन सकेनौँ, पर्यटन उद्योगहरू हाम्रा भौतिक पूर्वाधारहरू संरचनाहरूलाई विकास गर्न सकेनौँ, विस्तार गर्न सकेनौँ भने हामी पक्कै पनि फेरि अझै 10-20 वर्ष पछाडि जान्छौँ। त्यो 10-20 वर्ष पछाडि नजानका लागि यहाँहरूले सबैले सहयोग गरेर तानसेन नगर सरकारले सारेका योजनाहरू, विकास योजनाहरूमा सबै हातेमालो गरेर अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भनेपछि डोजर चल्छ, कहिले चल्छ डोजर चाहिँ?
डोजर हाम्रो चाहिँ नियमअनुसार, हाम्रो तालिका अनुसार 6 गते डोजर चल्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।